नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन प्रमुख सहसचिव तीर्थराज भट्टराई सहित 7 जना विरुद्ध मुद्दा दायर गरेको छ। मुद्दा दायर हुने अधिकारीहरूमा अधिकृत यज्ञराज अर्याल, ग्रीन लाइट होलिडेका अध्यक्ष बालकृष्ण खड्का, फ्यामिली होलिडेका सञ्चालक दीपक भण्डारी, ग्रीन लाइट सञ्चालक राम खड्का, सहायक कविता पौडेल, जग्गा कारोबारी खेम सुवेदी रहेका छन्। अख्तियार 2081 चैत्र 7 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन सहसचिव भट्टराईलाई कार्यस्थलबाटै पक्राउ गरेको थियो। कञ्चनपुरमा नभएको घर देखाएर बैंकबाट 33,75,000 ऋण लिने कार्यमा संलग्न एक प्रशासकीय अधिकृत सहित 4 जना विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बेलनाडी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत Padamraj Joshi, sub engineer Jay Kunwar, assistant sub engineer Tej Bahadur Sunar र जग्गाधनी शान्तिनाथ विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। सरकारले जेनजी प्रतिनिधि र प्रधानमन्त्री सुशीला कार्कीबीच भएको सम्झौता बमोजिम जाँचबुझ आयोगको कार्यक्षेत्र थप गर्ने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले सो निर्णय गरेको हो। गत असोज 5 गते बसेको मन्त्रीपरिषद बैठकले गत भदौ 23 र 24 गतेको घटनाका लागि जाँचबुझ आयोग गठन गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुधबार सरकार र जेनजीबीच भएको 10 बुँदे सहमतिलाई फजुल कागजको संज्ञा दिएका छन्। आज सम्पादकहरूसँगको अन्तर्क्रियामा उनले एमाले उक्त सहमतिलाई मान्यता दिने कुरा नहुने बताए। उनले सहमतिलाई सरकार र जेनजीबीच भद्दा नाटक भएको समेत टिप्पणी गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आज नयाँ बानेश्वर स्थित जेनजी आन्दोलनका क्रममा आगजनी गरिएको सङ्घीय संसद भवनको अवलोकन गरेकी छन्। भाद्र 23 र 24 गते भएको आन्दोलनका क्रममा संसद भवन परिसरमा आगजनी र तोडफोड हुँदा संसद भवन ध्वस्त भएको थियो। उक्त ध्वस्त भएको संरचनाको अवस्थाबारे जानकारी लिन पूर्व राष्ट्रपति भण्डारी आज संसद भवन पुगेकी हुन्। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपालका लागि नवनियुक्त राजदूतहरूले आफ्नो ओहदाको प्रमाणपत्र पेश गरेका छन्। राष्ट्रपति भवनमा आज आयोजित छुट्टा छुट्टै विशेष समारोहमा उनीहरूले आफ्नो ओहदाको प्रमाणपत्र पेश गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। नेपालका लागि उज्बेकिस्तान, रोमानिया, ताजिकिस्तान, आइसल्यान्ड र क्युबाका राजदूतहरूले ओहदाको प्रमाणपत्र बुझाएका हुन्। बाजुराको बडीमालिका नगरपालिकाले सामाजिक कुसंस्कारका रूपमा रहेको छाउपडी प्रथा अन्त्यका लागि पालिकाका 7वटा ओडालाई छाउगोठ मुक्त गरेको छ। पालिकाले महिला संघ उपप्रमुख कार्यक्रम मार्फत ओडा नम्बर 1 र 7 बाहेकका सबै ओडा छाउगोठ मुक्त घोषणा गरेको हो। पर्वतको बिहादी गाउँपालिकाले व्यावसायिक रूपमा राँगा पालन गर्ने किसानलाई अनुदान वितरण गर्ने भएको छ। कृत्रिम गर्भाधान सेवा गाउँ गाउँमा विस्तार भए पनि किसान आकर्षित हुन नसकेको भन्दै राँगा पाल्ने किसानलाई अनुदान वितरण गर्ने भएको हो। साताको अन्तिम कारोबार आज नेपाल स्टक एक्सचेन्ज एनएफसी परिसूचकमा सामान्य अङ्कको गिरावट देखिएको छ। आज एनएफसी परिसूचक 1.66%ले घटेर 2607.37को बिन्दुमा कायम भएको छ। र एउटा विदेशको खबर, पछिल्लो 18 दिनमा इरान, पाकिस्तान र टर्कीबाट 1,46,152 सदस्यसहित 15,989 अफगान परिवार स्वदेश फर्किएका छन्। फर्केका परिवारहरूले खाना, पिउने पानी, स्वास्थ्य सेवा र आफ्नो गन्तव्यमा पुग्न निशुल्क यातायातसहित तत्काल सहायता प्राप्त गरेको अफगानिस्तानको शरणार्थी तथा स्वदेशी फिर्ती मन्त्रालयले जनाएको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।